येशू ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जबाट। साथै हाम्रो युट्युब च्यानल मार्फत पनि यो कार्यक्रमलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ आफ्नो पहाडसँग बोल्नुहोस् भाग 10। हामीले यस श्रृङ्खलाको अध्ययन हामीले किन प्रार्थना गर्छौँ भन्ने प्रश्नबाट सुरु गर्यौँ। हामीले यो जान्यौँ कि प्रार्थना गर्नुको मूल आधारित नियम भनेको परमेश्वरसँग घनिष्ठ सम्बन्ध निर्माण गर्नु हो। अरू विविध प्रार्थनाहरूको किसिम जस्तै कुनै कुराको माग, कसैको लागि गर्ने प्रार्थना, धन्यवादको प्रार्थना, अन्तर्विन्ती प्रार्थना, स्तुति आराधनाको प्रार्थना आदि इत्यादि यिनै मान्यतामा आधारित छन्। मत्ती 6 अध्यायमा येशूले सबैभन्दा पहिला उहाँको राज्य खोजी गर भनेर सिकाउनु भएको छ। मत्ती 6 अध्यायको 33 पद, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। व्यक्तिगत सम्बन्ध नै प्रमुख आधार हो। अन्य सबै कुरा यसैमा नै निर्माण हुँदछ। हामीले यो कुरा थाहा गर्न सक्छौँ कि परमेश्वर हाम्रो आत्मीयता रुचाउनुहुन्छ र हामीसँग समय बिताउन चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। हामी उहाँलाई आत्मा र सत्यतामा आराधना चढाउँछौँ। हाम्रो विश्वास नै हाम्रो आँखाले नदेखेका कुराहरूको लागि निश्चयता हो। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। उहाँसँगको हाम्रो हिँडाइ उहाँलाई हामीले देख्छौँ भनेर होइन, तर उहाँप्रतिको हाम्रो विश्वास भएको कारणले सम्भव भएको हो। हामी विश्वास गर्छौँ कि प्रत्येक कुरा उहाँकै वचनद्वारा सृष्टि भएका हुन्। बिना कुनै अस्तित्वमा हुँदा नै उहाँले बोल्नुभयो र त्यो सब हुन आए। हिब्रू 11:3 पद, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। एफिसी 1 पनि पावलले भनेका छन् कि ख्रीष्टमा हाम्रो आशिषहरू आत्मिक छन् र ती सबै स्वर्गीय स्थानहरूमा छन्। एफिसी 1 अध्यायको 3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँ आत्मा हुनुभएको कारण हाम्रो हरेक प्रश्नको उत्तर हाम्रो भित्री आत्मिक मनुष्यतालाई नै दिइन्छ। हामीले अहिले देख्न सक्ने प्रत्येक भौतिक कुराहरूलाई परमेश्वरले जसरी बोल्नुभयो हामी पनि त्यसरी नै प्रार्थना गर्ने गर्छौँ। येशूले हामीलाई हाम्रो पहाडसँग कुरा गर्न सिकाउनुभयो। उहाँले त्यसलाई प्रार्थना भन्नुभयो। मर्कुस 11:22-24 पद, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। हामी यो जान्दछौँ कि परमेश्वरको वचन सत्य छ। यसकारण हामीप्रति उहाँको प्रतिज्ञाहरू पनि सत्य छन्। यी पदहरूलाई समावेश गर्ने सन्दर्भमा हामीसँग 3 बुँदाहरू छन्। येशू ख्रीष्टको अनुयायी र विश्वासी भएको नाताले यो हाम्रो कर्तव्य हो। 1 नम्बर, हामीले मागेका कुरा हामीले प्राप्त गरिसकेका छौँ भनेर विश्वास गर्नुपर्छ। दोस्रो नम्बर, आफ्नो पहाड अथवा आफ्नो समस्यासँग हामीले बोल्नुपर्छ। तेस्रो नम्बर, हामीले जे भएको चाहन्छौँ त्यो बोल्नुपर्छ। हामी विश्वासी भएको मुख्य कारणले हामी जे कुरा प्रार्थनामा मागेका छौँ त्यो हामीले प्राप्त गरिसकेका छौँ भनेर हामीले विश्वास गर्नुपर्छ। त्यसैले हामीले जे कुरामा विश्वास गर्छौँ त्यो कुरामा हामीले शङ्का गऱ्यौँ भने के हुन्छ? बाइबलमा थुप्रै महान पुरुष र स्त्रीहरू छन् जसले शङ्का गरे। बप्तिस्मा दिने यूहन्नाले पनि येशू नै मसीह हुनुहुन्छ या हुनुहुन्न भनेर शङ्का गरे। येशूले उक्त यूहन्नासँग कसरी व्यवहार गर्नुभयो त? येशूले आफ्नो वचनद्वारा यूहन्नाको शङ्काको सामना गर्नुभयो। परमेश्वरको वचनलाई पढेर र सुनेर हाम्रो शङ्काको सामना गर्दै हाम्रो विश्वासलाई बढाउन सक्छौँ। रोमी 10 अध्यायको 17 पद, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। येशूले जान्नुहुन्थ्यो कि यूहन्नाको शङ्कालाई पराजित गर्न येशूले यूहन्नाको आत्मालाई निफन्थ्यो। उहाँले भन्नुहुन्छ कि उहाँको वचनले उहाँको उद्देश्य पूरा गर्दछ। यशायाह 55 अध्यायको 11 पद, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
हाम्रो शङ्कामाथि विजय हुने एउटै मात्र तरिका भनेको परमेश्वरको वचनमाथि भर परेर नै हो। जब हामीमा पनि शङ्का उत्पन्न हुन्छ, येशूले यूहन्नाको सन्दर्भमा गर्नुभए चाहिँ हामीले पनि उहाँको वचनलाई दाबी गर्नुपर्छ। परमेश्वरको वचन सुनेर हामीमा विश्वास आउँदछ। विश्वासको सन्दर्भमा हामी अर्को उदाहरणलाई पनि हेरौँ। कप्तानले येशूलाई केवल वचन बोलिदिनुहोस् भनेर मेरो घरमा रहेको बिरामी नोकर निको हुनेछ भनेर आग्रह गरे। तर येशूको आफ्नै चेलाले जबसम्म येशूलाई आफ्नो आँखाले देख्दिन तबसम्म म विश्वास गर्ने छैन भनेर शङ्का गरे। बाइबलमा हामी यो देख्न सक्छौँ कि कसरी येशूले आफूलाई देखेर विश्वास गर्ने भन्दा नदेखिकनै विश्वास गर्नेलाई बढी मात्रामा महान आशिष दिनुभएको छ। अर्को शब्दमा चमत्कार र आश्चर्य कर्ममा भन्दा परमेश्वरको वचनमा भरोसा गराइमा धेरै आशिष र अभिषेक छ। अगमबानीको अन्तिम निश्चयता भनेको नै परमेश्वरको लिखित वचनहरू हुन्। अलौकिक परिणामहरूद्वारा गरिने विश्वासभन्दा पनि केवल परमेश्वरको वचनहरूमा गरेको विश्वासले नै ज्यादा आशिष र अभिषेक ल्याउँदछ। जब हामी अविश्वाससँग युद्ध गरिरहेका हुन्छौँ, हामी परमेश्वरको वचनको गहिरामा यति साह्रो जरा गाडिएको हुनुपर्छ कि हामीले कुनै पनि आँधी बेरीको सामना सजिलैसँग गर्न सक्नुपर्छ। हामीले आफ्नो पहाडसँग बोल्नुपर्छ भन्ने शिक्षाको विषयमा हामीले तेस्रो श्रृङ्खलामा आफ्नो पहाडसँग बोल भनेर येशूले किन भन्नुभयो भनेर हेरिसकेका छौँ। बोलेको शब्दहरूमा परमेश्वरले विशेष महत्त्व दिनुहुन्छ। उत्पत्तिको पुस्तकको एक अध्यायबाट हामीले यो जान्यौँ कि परमेश्वरले बोल्नुभयो र त्यो हुन आयो। रोमी 4 अध्यायको 17 पद, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। जब हामी येशूको नाममा विश्वासको साथ बोल्दछौँ, उहाँले आफ्नो वचनप्रति प्रतिक्रिया जनाउनुहुन्छ भनेर अपेक्षा गर्न सक्छौँ। पुरानो करारमा परमेश्वरले विविध तरिकाहरूबाट बोल्नुभएको हामी जान्दछौँ। हामी यो पनि जान्दछौँ कि जब परमेश्वर बोल्नुहुन्छ तब चमत्कारका कामहरू सुरु हुन्छन्। समयहरू सयौँ वर्षको पनि हुनसक्छ र विषयगत सन्दर्भ पनि अवस्था र परिस्थिति अनुसार भर पर्ने हुनसक्छ। तर आधारभूत सत्यता भनेको उहाँको वचनले सधैँ काम गर्दछ। गन्ती 23 अध्यायको 19 पद, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? उत्पत्तिको पुस्तकमा हामीले जे देख्यौँ त्यही ढाँचा हामी अन्जुरको रुखको घटनामा पनि देख्न सक्छौँ। उहाँले हामीलाई बिना शङ्का आफ्नो पहाडसँग बोल भनेर ती सबै भइसके भनेर ग्रहण गर भनेर भन्दै हुनुहुन्छ। आफ्नो पहाडसँग बोल्नु पछाडिको सिद्धान्तलाई हामीले जानेका उहाँ चाहनुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 13 पद, मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। उहाँले दिनुभएको अधिकारमा जसै हामी कार्यान्वयन गर्छौँ, पहिले कहिले नघटेका कुराहरू हामी बोल्न सक्छौँ। कुनै पनि कुरालाई अस्तित्वमा ल्याउने पुरानो करार अनुसारको परमेश्वरको तरिकालाई हामी पछ्याउँछौँ। त्यो अधिकार हाम्रो बोलीद्वारा प्रस्फुटन हुँदछ। जुन व्यक्ति वा चिजमाथि हाम्रो अधिकार छ त्यसैमाथि हामी बोल्दछौँ। हामी बिन्ती गर्दैनौँ कि अधिकारसहित आज्ञा गर्दछौँ। परमेश्वरलाई हाम्रो साटोमा बोल्नुहोस् भनेर आग्रह गर्नुको साटो हामी हाम्रो विश्वासलाई प्रस्तुत गर्दछौँ। जब हामी माग्नुको साटो बोल्दछौँ तब हामी परमेश्वरको वचनको बुझाइलाई प्रस्तुत गर्दछौँ। यूहन्ना 3 अध्यायको 16 र मर्कुस 11 को 23लाई हामी दाजेर हेरौँ। यूहन्ना 3 अध्यायको 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशूले भन्नुभयो, जो कोहीले विश्वास गर्छ भने त्यसले अनन्त जीवन प्राप्त गर्छ। यदि तपाईँ येशूमा विश्वासी हुनुहुन्छ भने तपाईँमा पनि अनन्तको जीवन छ, किनभने तपाईँले साँचो परमेश्वरमा विश्वास गर्नुभएको छ। मर्कुस 11:23, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। येशूले भन्नुभयो, जो कोहीले विश्वास साथ आफ्नो पहाडसँग बोल्दछ त्यसको निम्ति त्यो हुनेछ। यही अनुरूप जसै तपाईँ पापबाटको छुटकारामा हिँडडुल गर्नुहुन्छ, तपाईँले चङ्गाई, मुक्ति, समृद्धि र सबै कुरा प्राप्त गर्नुहुन्छ। जे भइसकेको छ त्यो प्राप्त गर्नुहोस्। तपाईँले विश्वास गर्नुभयो र मुक्ति पाउनुभयो। अब विश्वास गर्नुहोस्, तपाईँले जे बोल्नुहुन्छ त्यो हुनेछ। उदाहरणको लागि चङ्गाई पनि यही तरिकाले आउँदछ। विश्वास गर्नुहोस् अनि प्राप्त गर्नुहोस्। येशूले भन्नुभएको विश्वासको नाप अनुसारको विश्वास हामीमा पनि छ। दोस्रो पत्रुस 1 अध्यायको 1 पद, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। यदि हामी विश्वास गर्छौँ भने हामीले परमेश्वर र हाम्रो मुक्तिदाता येशू ख्रीष्टको धार्मिकता मार्फत त्यो विश्वास प्राप्त गरेका छौँ। यसैले हामीमा विश्वास छ, त्यसलाई केवल घोल्नु बाँकी छ। हामी त्यो कसरी गर्छौँ त? परमेश्वरको वचनले हामीलाई के उपलब्ध गराएको छ त्यसैलाई हेरेर अनि उहाँको वचनद्वारा हाम्रो विश्वासलाई सक्रिय पार्दै हामीमा जे छ त्यसलाई छोडेर नै हो। हामीलाई चाहिएको हरेक थोक उहाँले हामीलाई दिनुभएको छ। हाम्रो शारीरिक जीवनमा र हाम्रो आत्मिक जीवनमा चाहिने हरेक थोक क्रुसको बलिदानमा उहाँले हामीलाई दिनुभएको छ। दोस्रो पत्रुस 1 अध्यायको 3 पद, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यस खण्डद्वारा पत्रुसले हामीलाई चाहिएको कुरा उहाँले हामीलाई दिनुभएको छ भनी पत्रुसले भन्दछन्। यसका साथै उहाँले प्रदान गर्नुभएको कुराहरूप्रति हामी कसरी धन्यवादी हुन सक्छौँ भनेर पनि उनले हामीलाई सिकाउँदछन्। अनि त्यो चाहिँ हामी येशू ख्रीष्टद्वाराको ज्ञानद्वारा गर्न सक्छौँ। हामी त्यो ज्ञान कसरी प्राप्त गर्न सक्छौँ त? उहाँको वचनमा उहाँलाई हेरेर नै हो। उहाँको बारेमा थप जान्न उहाँको वचन अध्ययन गरेर नै हो। आफ्नो पहाडसँग बोल भनेर उहाँको आज्ञालाई पालन गरेर नै हो। यसैले आफ्नो पहाडसँग बोल्नुहोस्। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aru.kcc2020@gmail.com। हवस् त, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
जित्यो नि मेरो मनलाई लौन कसले पो होला खै, यीशुको मायाले सुन, यीशुको मायाले। शीतलता कस्तो आत्मामा मेरो किन पो होला खै, क्रुसको छायाले सुन, क्रुसको छायाले, क्रुसको छायाले सुन, क्रुसको छायाले। कस्तो यो प्रेम अयोग्य मलाई येशूले देखाए, कष्टको प्याला ईश्वरको क्रोध खै कसरी पिए, मेरो नै साटोमा हजुर, मेरो नै साटोमा, मेरो नै साटोमा हजुर, मेरो नै साटोमा। ईश्वरले यो कस्तो प्रेम देखाए, प्रिय पुत्रलाई धरतीमा पठाए। ईश्वरले यो कस्तो प्रेम देखाए,